कुरा समेट्छौँ सम्पूर्ण कुरा। आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। आज तपाईँलाई केही दिन यतादेखि विवादित बनेको एउटा इस्यु मिलेको खुसीको खबर लिएर हामी प्रस्तुत भएका छौँ। अन्तत गलबन्दीका गायक प्रकाश सपुत र वरिष्ठ गायक तथा सङ्गीतकार शम्भु राईबीच सहमति भएको छ। यो खुसीको कुरा तपाईँहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। अन्तिमसम्म हेर्नुहोला र जति सक्दो सेयर गर्नुहोला। गलबन्दी गीतको विवाद अन्ततः सहमतिमा टुङ्गिएको छ। गायक शम्भु राई र गायक प्रकाश सपुत बीच गीतको लय चोरीको विषयमा केही समयदेखि लफडा चलिरहेको थियो, तर प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा भएको छलफल सहमतिमा टुङ्गिएको छ। गलबन्दी गीत सार्वजनिक भएसँगै गायक शम्भु राईले यसमा समावेश भएका आफ्नो आवाजमा समावेश देउसी भैलो गीतको लयसँग मिलेको भन्दै प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा उजुरी दर्ता गरेका थिए। लामो समयको छलफल पश्चात पनि सहमति हुन नसकेपछि शम्भुले कानुनी ढोका ढकढकाएका थिए, तर प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा नै उनीहरूको सहमति भएको छ। सहमति अनुसार अब युट्युबमा गलबन्दी बोलको गीतको सङ्गीत सिर्जनामा शम्भु राईको नाम समावेश हुनेछ भने पुनः सङ्गीत सिर्जनामा प्रकाश सपुतको नाम समावेश हुनेछ। यस्तै अन्य विभिन्न प्रकाशन गरिने क्षेत्रमा भने शम्भु राईको नाम समावेश गरी प्रकाशन गर्ने सहमति भएको छ। यस्तै गलबन्दी बोलको गीतको हालसम्मको तथा अब उपरान्त कुनै पनि माध्यमबाट प्राप्त हुने आर्थिक अधिकार, प्रतिलिपि अधिकार, स्रष्टा, उत्पादक तथा प्रस्तोताले पाउने रोयल्टीमा प्रकाश सपुतकै अधिकार रहनेछ। यसमा शम्भु राईले कुनै पनि दाबी नगर्ने सहमति भएको छ। शम्भु राईले कानुनी उपचार खोज्दै प्रतिलिपि अधिकारको रजिस्ट्रारको कार्यालयमा उजुरी फिर्ता लिने सहमति पनि दुई गायक बीच भएको छ। यो सँगै गलबन्दी विवादमा देखिएको शम्भु र प्रकाशको लफडा किनारा लागेको हो। सहमति पत्रमा के के कुरा उल्लेख छ त तपाईलाई हामी सहमति पत्रमा भएका कुरा पनि देखाउनेछौँ, यो हेर्नुहोला। लिखितम हामी गायक सङ्गीतकार शम्भु राई र गायक प्रकाश सपुत बीचमा हालै प्रकाश सपुतद्वारा प्रकाशित लोकदोहोरी गीत गलबन्दीको विषयमा देखा परेको असहमति र सो विषयमा नेपालको साङ्गीतिक बजार र सामाजिक सञ्जालमा आएका विविध कुराहरूलाई सम्बोधन हुने गरी उक्त असहमतिलाई समाधान गर्नका लागि हामी दुवै पक्षले निम्नलिखित बुँदाहरूमा सहमति गरी निम्न बमोजिमका व्यक्तिहरूको रोहबरमा सही छाप गरी लियौँ दियौँ। तपसिल सहमति भएका बुँदाहरू। नम्बर 1, प्रकाश सपुतको लोक दोहोरी गीत गलबन्दी बोलको गीतको लय र सङ्गीतको नाम सन्दर्भमा छलफल हुँदा शम्भु राईबाट विगतमा प्रकाशित भएको देउसी भैलो गीतमा रहेको आऊ नाचौँ साथी हो कम्मर कसेर दुई दिनको जिन्दगी बिताउँ हाँसेर भन्ने लयसँग प्रकाश सपुतद्वारा प्रकाशित गलबन्दी बोलको गीतको गलबन्दी पछ्यौरी च्यातियो तिमीले तानेर बलाउन खोजेको आफ्नै ठानेर भन्ने अंशमा लय मिल्न गएको देखिएकोले लोक दोहोरी गलबन्दी बोलको गीतको सङ्गीत सिर्जना शम्भु राई र पुनः सङ्गीत सिर्जना प्रकाश सपुत हुने गरी युट्युबको हकमा प्राविधिक रूपमा मिल्ने सम्म शम्भु राईको नाम समावेश गरी सच्याउने तथा अन्य प्रकाशन गरिने क्षेत्रमा सोही बमोजिम नाम समावेश गरी गलबन्दी बोलको गीतलाई प्रकाशन गर्ने। नम्बर 2, गलबन्दी गीतको हालसम्मको तथा अब उपरान्त समेत कुनै पनि माध्यमबाट युट्युब लगायत अन्य डिजिटल माध्यमहरूबाट प्राप्त हुने आर्थिक अधिकार, प्रतिलिपि अधिकार तथा स्रष्टा, उत्पादक, प्रस्तोताले पाउने रोयल्टीमा प्रकाश सपुतकै अधिकार रहने र शम्भु राईले कुनै पनि आर्थिक अधिकार एवं प्रतिलिपि अधिकारमा दाबी नगर्ने साथै अन्य कुनै पनि डिजिटल प्लेटफर्महरूले उक्त गीतको सङ्गीत मिल्न गएको भनी दाबी गरेमा सो समस्यालाई दुवै पक्षले सहजीकरण गर्ने। बुँदा नम्बर 3, शम्भु राईले यस गलबन्दी बोलको गीतको सन्दर्भमा मिति 2076 3/5मा नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा तथा अन्य सङ्घ संस्था निकायमा दिनुभएको निवेदनलाई यसै सहमतिका आधारमा फिर्ता तामेलीका लागि समेत निवेदन दिने। बुँदा नम्बर 4, विभिन्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा आएका र आउने तथा आउन सक्ने भ्रमित विषयवस्तु र समाचारहरूलाई यसै सहमतिको विषय समावेश गरी खण्डन हुने तथा सहमतिको जानकारी गराउने गरी प्रेस विज्ञप्ति जारी गर्ने साथै अबका दिनमा दुवै पक्षले यस विषयमा असहमतिका कुराहरू नगर्ने समेत सहमति गरियो। सहमतिमा दस्तखत गर्ने शम्भु राई गायक सर्जक, प्रकाश सपुत गायक सर्जक।
रोहबर सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष महेश कुमार खड्का, प्रस्तोता समाज नेपालका महासचिव भीषण मुकारुङ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष रमेश बिजी, राष्ट्रिय सङ्गीतकर्मी सङ्घका उपाध्यक्ष राजेन्द्र कुमार कार्की, एएका वरिष्ठ उपाध्यक्ष नवराज ढुङ्गाना, काठमाडौँ बुढानीलकण्ठ 6 बस्ने वर्ष 39को भोजराज थापा, इति सम्बत 2076 साल आषाढ 10 गते रोज 4 शुभम। र यो थियो सहमति पत्रका कुरा। त्यसो त उहाँले प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा निवेदन दिएको 6 दिनपछि यो विवाद टुङ्गोमा पुगेको छ र निकै खुसीको कुरा, पछिल्लो समय यही लय मिलेको सन्दर्भमा जातीय विवादका कुरा समेत आएका थिए, तर अब यो जातीय विवादको विषय अलग रहेका कारण यो विषय अब कसरी सल्टेला, एउटा इस्यु त सल्टियो, अब अर्को इस्यु सल्टिन बाँकी छ। जे होस्, गलबन्दी गीतको लय मिलेको प्रसङ्गमा आएका जति पनि पछिल्ला कुराहरू थिए यो अन्ततः सहमतिमा टुङ्गिएको छ र शम्भु राईको सङ्गीत सिर्जनामा नाम राख्ने सहमति भएको छ। खास गरिकन लय मिलेको विषयमा 35 वर्षदेखि सङ्गीत क्षेत्रमा अहोरात्र रूपमा लाग्दै आएका सङ्गीत सिर्जनामा समर्पित भएका शम्भु राईले यो विषय उठान गर्दै गर्दाखेरि धेरै गीत सङ्गीतमा आबद्ध भएका व्यक्तिहरूले आफ्नै धारणा बनाइरहेका थिए र यसरी कपिराइटको विषय विगतमा उठ्ने गरेका थिए, तर रजिस्ट्रारको कार्यालयसम्म नपुगेका कारण कानुनी सहारामा अथवा कानुनी उपचार कसैले नखोजेको कारण ती विवादमा आउने यस अघिका घटनाहरू केही दिन कपीका कुरा आउँथे र सेलाएर जान्थे, तर यो कपिराइटको विषयले भने कानुनी रूपमै एउटा समाधानको बाटो पाएको छ, खोजेको छ। यो खुसीको कुरा पनि हो। र गायक तथा सङ्गीतकार प्रकाश सपुत र शम्भु राई बीच 4 बुँदे सहमति भएको कुरा यहाँलाई हामीले साभार गऱ्यौँ। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, सम्पूर्ण नेपाली माझ पुर्याउनुहोला, किन भन्दा गलबन्दी गीत नसुन्ने कमै हुनुहुन्छ। गलबन्दी गीत सुन्ने श्रोताहरूले शम्भु राईको गीत जुन देउसी भैलीको गीत हो त्यसको थोरै लयको अंश मिलेको कुरा आइरहँदाखेरि मनखिन्न गरेका थिए। ती अडियन्सहरूलाई आज यो खुसीको कुरा पनि छ, सहमति भएको छ र पक्का तपाईँ पनि खुसी हुनुहुन्छ होला यो सहमति भएको प्रसङ्गमा। कमेन्ट गर्न नभुल्नुहोला। अन्तत एकजना वरिष्ठ गायक सङ्गीतकार र एकजना उदाउँदै गरेको राइजिङ स्टार बीचको विवाद टुङ्गोमा पुग्नु यो आफैमा गर्वको कुरा पनि हो। यसले टुङ्गो पाएसँगै अब उहाँहरू बीच आगामी दिनमा पनि सहकार्य हुन सक्ने यो छनक हामीले देखेका छौँ। किन भन्दा शम्भु राई र प्रकाश सपुत बीच त्यस्तो आपसी असमझदारी केही थिएन, तर फ्यानहरू बीच भने चर्को असमझदारी त्यो सामाजिक सञ्जालमा छरपष्टै भएको थियो। प्रकाश सपुतका फ्यानहरूले शम्भु राईलाई एकोहोरो रूपमा खेदो खनिरहेको हामीले पाउन सक्थ्यौँ र शम्भु राईका समर्थकहरूले प्रकाश सपुतमाथि एकोहोरो प्रहार गरेको पाउन सकिन्थ्यो। यतिसम्म कि शम्भु राईले समेत स्वर सम्राट नारायण गोपालबाट गीत कपी गरेको भन्नेसम्मको भिडियो नै यो सामाजिक सञ्जाल मार्फत आउट भएको थियो। तर यी सब कुराहरू आइरहँदाखेरि यो विवाद टुङ्गोमा पुगेको छ। शम्भु राई सायद खुसी पनि हुनुहुन्छ होला। उहाँले खोजेको अधिकार पनि यति मात्रै थियो। उहाँले जातीयताको प्रसङ्ग कहिले पनि उठाउनु भएको थिएन, तर फ्यानहरूले नै जातीयताको प्रसङ्ग उठाएर उहाँहरूलाई एक आपसमा लडाउने प्रयास गरेका थिए। त्यो प्रयास अन्ततः असफल भएको छ। हामी आम नेपाली विभिन्न जातिका छौँ, विभिन्न धर्म संस्कृतिका छौँ, समाजमा मिलेर बस्नु पर्छ भन्ने एउटा दरिलो उदाहरण यो सहमतिबाट पनि हामीले बुझ्न पर्छ र यो सहमतिको सन्देश पनि यही नै हो। र प्रकाश सपुत र शम्भु राई आगामी दिनमा अझ सहकार्य गरेरै सिर्जना ल्याएको हामी देख्न पाऊँ, यो अपेक्षा पनि राख्दछौँ। र यहाँहरूलाई पनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँका थुप्रै जिज्ञासाहरू थिए, यो विषय मिल्ला नमिल्ला, अब के होला कसो होला, कानुनी रूपमा उपचार के होला, साँच्चीकै द्वन्द्व निम्तिएको हो कि भन्ने थियो। लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष बद्री पङ्गिनीले शम्भु राईले उजुरी दिनु पूर्व व्यक्तिगत रूपमा घरमै बोलाएर मिलाउने प्रयास पनि पटक पटक गरेका थिए, तर त्यो प्रयास असफल भएको थियो। अन्तमा शम्भु राईले विभिन्न सङ्घ संस्थासहित रजिस्ट्रारको कार्यालयमै प्रतिलिपि नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमै निवेदन दिएसँगै यो विषय अन्ततः टुङ्गिएको छ। र यहाँहरू हेरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो खुसीको खबर धेरैभन्दा धेरै सेयर गर्नुहोला। यति भन्दै बिदा हुन्छु। नमस्कार।
ज्याकेट, प्यान्ट, जुत्ता, टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। एम्याक्स Fashion Wear, a complete gents collection.